साथीहरू, यदि तपाईले आफूले खाइपाई आएको तलबको करचुक्ता गरिसक्नु भएको छ र अब तपाईलाई चाहिएको समयमा फेरि त्यो करचुक्ताको प्रिन्ट कपी प्रिन्ट गर्न चाहनुहुन्छ भने के कसरी तपाईले त्यो करचुक्तालाई रिप्रिन्ट गर्न सक्नुहुन्छ त्यो विषयमा जानकारी दिन गइराखेको छु। यदि साथीहरू तपाईले आफूले खाइपाई आएको तलबको करचुक्ता स्वयं तपाई आफैले कसरी निकाल्न सक्नुहुन्छ त्यो विषयमा जान्न चाहनुहुन्छ भने मैले यसभन्दा अगाडि एउटा भिडियो राखेको छु, त्यो भिडियो हेर्नुहोला। कहीँ जानु पर्दैन, माथि आई आइकनमा मैले एउटा लिङ्क राखिदिनेछु, त्यो लिङ्कमा क्लिक गर्नुहोला र तपाईले त्यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो स्यालेरीको करचुक्ता स्वयं आफैले नै कसरी निकाल्न सक्नुहुन्छ घरमै बसी बसी, त्यो सबै प्रोसेसहरू तपाईले त्यहाँबाट सिक्न सक्नुहुन्छ। ल आउनुहोस्, आज हामीले तपाईले अब आफ्नो स्यालेरीको जुन करचुक्ता हुन्छ त्यसलाई आज चाहिएको समयमा रिप्रिन्ट कसरी गर्न सक्नुहुन्छ त्यो विषयमा जानकारी दिन गइराखेको छु। भिडियो पुरै हेर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। हामी आफ्नो कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। हामी मोजिला फायरफक्सबाट चाहिँ ब्राउजर ओपन गर्छौँ। क्रोममा अलिकति चाहिँ ल्यागिङ हुने गरेको छ। अहिले चाहिँ रिसेन्टली मैले चाहिँ काम गर्दाखेरि त्यो एक्सपिरियन्स गरेको छु, त्यसले फायरफक्समा चाहिँ राम्रोसँग काम गरेको छ। फायरफक्समा हामीले ब्राउजरबाट चाहिँ अब आईआरडी को वेबसाइट खोल्छौँ। सबैभन्दा पहिला यहाँ जनरलमा रहेको ट्याबमा क्लिक गरेर ट्याक्स पेयर लगइन, जुन कि सिम्पल कुरा रहेको छ, यो लगइनमा हामीले गएर लगइन गर्नुपर्ने हुन्छ। पहिला लगइन गर्दाखेरि तपाईँको ई प्यान नम्बर जुन छ त्यो प्यान नम्बरलाई यहाँ राख्नुपर्ने हुन्छ अनि त्यसमा तपाईँले क्रिएट गरेको जुन पासवर्ड छ त्यो पासवर्डलाई पनि यहाँनिर राख्नुपर्ने हुन्छ अनि क्याप्चा कोड राखिसकेपछि लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गरिसकेपछि यस प्रकारको डेस्कटप विन्डो डिस्प्ले भएको देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यो ट्याक्स क्लियरेन्स भन्ने जुन देख्नुहुन्छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि फेरि लगइन इन्फर्मेसनहरू फेरि राख्नुहोस् भनेर विन्डो खुल्छ। यसमा फेरि सेम कुरा हामीले रिपिट गर्छौँ। युजर आइडी पासवर्डहरू राखिसकेपछि क्याप्चा कोड पनि हामीले राख्छौँ र लगइन गर्छौँ। लगइन गरिसकेपछि यो इन्फर्मेसनलाई तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ, म सेभ गर्दैन। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा कुराहरू देखाएको छ, ट्रान्जेक्सन र ट्याक्स क्लियरेन्स। यदि तपाईँले नयाँ ट्याक्स क्लियरेन्स लिने हो भने चाहिँ यो ट्याक्स क्लियरेन्समा जानुपर्ने हुन्छ। हामीले अलरेडी ट्याक्स क्लियरेन्स लिइसकेको हुनाले सम्बन्धित करदाताको हामी चाहिँ अब रिप्रिन्ट गर्ने हुनाले ट्रान्जेक्सनमा जान्छौँ। ट्रान्जेक्सनमा गइसकेपछि यो ट्रान्जेक्सन 4 का अगाडि जुन यो ट्याब छ यसमा क्लिक गरिसकेपछि यहाँ हामीले ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिँ यहाँबाट डाउनलोड गर्न सक्छौँ। यहाँबाट सिधै हामीले टिडिएस प्यान कार्ड पनि प्रिन्ट गर्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँलाई प्यान कार्ड चाहियो भने पनि डाइरेक्टली यहीँबाटै प्रिन्ट गर्न सक्नुहुन्छ। हामीले ट्याक्स क्लियरेन्स अहिले ट्राई गर्छौँ। ट्याक्स क्लियरेन्समा गइसकेपछि 8182 को जुन ट्याक्स क्लियरेन्स छ यहाँनिर सेभ भइराखेको हुन्छ। यसलाई यो पछाडिपट्टि यो आइकन जुन छ प्रिन्ट आइकनमा क्लिक गरिसकेपछि त्यो ट्याक्स क्लियरेन्स यहाँनिर यसरी सो गर्ने गर्दछ। यो ट्याक्स क्लियरेन्सलाई तपाईँले डाउनलोड गरेर अथवा डाइरेक्टली यहीँबाट प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यसबाहेक यसमा अरू पनि अप्सनहरू तपाईँलाई म ट्राई गरेर देखाउन चाहन्छु। टिडिएस तपाईँहरूलाई चाहियो भने यसमा टिडिएस भन्नाले कुन मितिदेखि कुन मितिसम्मको टिडिएस आएको छ त्यो चाहिँ यहाँ हेर्न मिल्छ। जस्तो हामी हेर्न चाहेका छौँ 2081 4 महिना 1 गतेदेखि लिएर 2082 3 महिना 32 गतेसम्मको टिडिएस केही आएको छ कि छैन यो प्यानमा हामीले हेर्छौँ। यहाँनिर केही कुराहरू सो गरिराखेको छैन, सायद नेट डिले भएर पनि होला। तपाईँले ट्राई गर्नुभयो भने चाहिँ अवश्य देखाउँछ। प्यान कार्ड प्रिन्टमा जानुभयो भने पनि प्यान कार्ड नम्बर र यहाँनिर प्रिन्ट अप्सन पनि देखाउने गर्छ। डाइरेक्टली यहीँबाट पनि प्यान कार्डलाई प्रिन्ट गर्न पनि सकिन्छ। यसो लाग्छ साथीहरू, यो भिडियो हेरेर तपाईँलाई केही न केही भए पनि नलेज प्राप्त भएको छ। अवश्य पनि केही पनि जिज्ञासाहरू, क्वेसनहरू छ भने, क्वेरीहरू छ भने राख्नु होला। म समय निकालेर जसरी भए पनि तपाईँलाई चाहिँ कृपया भिडियो मन पर्यो भने साथीहरूमा सेयर पनि गर्न नबिर्सिनु होला। च्यानल मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोहरूलाई लाइक पनि गर्न नबिर्सिनु होला। अहिले यो भिडियो अन्तिम गर्न चाहन्छु। नमस्कार।